हिलो खेल्दा झन् रमाइलो हुन्छ।
चाहिँ बिउ उखाल्दैछ साथीहरू।
धानको बिउ हामी त रित्तै आइदिएको।
त चाहिँ भिडियो बनाएर
हो।
अनि मेमे चाहिँ यहाँ जाँड खाँदै हुनुहुन्छ। चाहिँ अङ्गुर फलिरहेको छ साथीहरू, अङ्गुर खानको लागि आउनु होला। दुईटा गरा खन्नै 2 घन्टा लाग्यो। भुतुङ्गे छ। Good morning last फ्यापुला, it's me Sandhya Bomjan, welcome back my YouTube channel होइन। सन्चै हुनुहुन्छ होला सबैजना, म पनि एकदम आराम कुशलै छु होइन। अब हामी चाहिँ मेरो पिम्पल, हामी चाहिँ अब धान रोप्नका लागि जान लागेको छौँ साथीहरू, तल्लो गाउँ होइन। बाजे बोजूकोमा धान रोप्न हामी जाँदैछौँ। भाइ बहिनी ओह्रालो ओह्रालो हिँडिरहेको छौँ साथीहरू होइन। यता आउँदैछन् यिनीहरू। हेलो बहिनी, हाई, स्कुल गएन आज? साथीहरू हामी चाहिँ ओह्रालै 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 जाँदैछौँ होइन। टिक्लु भाइ के छ हौ?
यो चाहिँ पारा।
पारा। यहाँनिर चाहिँ पहिला खेत थियो, अहिले चाहिँ खतरा अलैँची बारी, अलैँची बगान बनिसकेको छ होइन साथीहरू। अलैँची बगान यस्तो छ बाटो, हामी हिँड्ने बाटो यस्तो छ होइन साथीहरू। अनि त्यसपछि यता यस्तो छ साथीहरू बाटो, ओह्रालै ओह्रालो सल्लै सल्लै घारी होइन। अनि हामी पुग्ने चाहिँ तल हो, घर देखेकै रहेनछ। चाहिँ ढिलो भइसक्यो नि त साथीहरू, अनि त्यही भएर माम चाहिँ कल गरेको गरे हुनुहुन्छ होइन। त्यही भएर हामी यहाँ कुद्दैछौँ है साथीहरू ओह्रालोमा। लड्यो भने त बिजोक रमाइलो हुन्छ होला त है साथीहरू। हामी चाहिँ आइपुग्यौँ होइन। कुकुर उता भाइ चाहिँ जोत्दैछ, बाजे आली लाउँदै हुनुहुँदो रहेछ होइन। यहाँनिर चाहिँ खतरा आँप फलेको रहेछ, आँप। वाह, कागतीको बोट, आँप, आम्मामा, आम्बो है। हामीलाई कसैले के ल्याउनु म्याम, हामी त रित्तै आइदिएको नि हौ। यसो
यो टपरेलाई किन ल्याएको? यो टपरे
टपर
आउँदैछ कि भयो?
बिउ उखालिसक्नुभयो? आमामा आँप काँक्रा फलो म्याम,
भर्खर यी थियो।
फेरि के हुनुभयो म्याम?
त चाहिँ भिडियो बनाएर
म भिडियो बनाउँछु।
तेरो कैन भएको भिडियो
म्याम धान रोपिसक्नु आँट्नुभयो
तेरो टाउको। अहिले तेरो हेर्न, अहिले तेरो
भन्नु न।
अब हिँड्न त्यहाँ बिउ ओखल्नु खुरुक्कै।
लु जाउँ, ऊ तल छ बिउ चाहिँ। हामी चाहिँ अब धान रोप्न उखाल्न लाग्यौँ साथीहरू। अनि यहाँ आँप छ, यस्तो आँप खान आउनु होला यहाँ हाम्रो दुर्दिम्बा भन्ने ठाउँमा।
काकी खोर्सानी ए चप्पल त उतै राख्नु पर्थ्यो।
अनि यहाँ काँक्रा फुल लाग्दैछ, पर बाजे जोत्दै हुनुहुन्छ। अनि यहाँ कागतीको बोट, वाउ खुर्सानी त बब्बाल फलेको रहेछ त हौ। अनि यहाँ चाहिँ धानबारी, ए धानको बिउ उखाल्नु पर्ने हुन्छ अब होइन साथीहरू।
कता कता रोप्नु बिउ त थोरै छैन त।
सिस्टर आउँदैछ, अनि अब म पनि।
सिँगाने गोरुको सिँगानो साँच्ची होइन?
होइन होइन,
के हो त्यस्तो?
धानबारीमा यस्तै हुन्छ क्या। यो बोल भन्छ क्या यसलाई, यो एपिपिएल एप्पल भन्छ यसलाई होइन, तर यो बिएलएल बल हो नि त।
हो र, ल ठिक छ।
म्याम धानको बिउ उखाल्नु भएको
देखिनस् यहाँ हातमा मुठी
देखेँ।
रमाइलो भइरहेछ म्याम धानको बिउ उखाल्न।
रमाइलो नि आमै नि, अहिले एकछिनमा हिलो खेल्दा झन् रमाइलो हुन्छ।
हिलो त नखेल्नु है म्याम, मलाई त नहान्नु है।
तँलाई चाहिँ हान्नु पर्ने छ क्या। अनि हङसारी खोला गएर दह्रो उयो नुहाएर आउनुपर्छ।
हामी सबैभन्दा गाउँ यहाँ यो म्यामको घर यहाँ पुच्छर हो, हाम्रो घर माथि छ, कहिले पुग्नु। अनि हामी चाहिँ हिलो हिलो धुँदै जानु म्याम।
खोलामा गएर नुहाउनु पर्छ क्या।
हामी चाहिँ बिउ उखाल्दैछौँ साथीहरू।
चाहिँ बिउ खाल्दैछ साथीहरू। अब यो बिउ खालिसकेर, यति बिउ खालिसकेर पर हामी थुप्रो रोप्नु जानुपर्ने हुन्छ। अनि यो चाहिँ फेरि के भयो, जोतेर आएको अरे। अघिसम्म त राम्रो थियो, हिलै हिलो भएछ।
धान रोप्न आउनु होला है साथीहरू, धान रोप्न। धान
रोप्ने स्टाइल त यसरी फेरि साथीहरू
हेर्नु यहाँ त
यसरी रोप्नुपर्छ क्या।
तेरो म गाँड मस्काउँछु भन्छ। गोकुल बहादुर पारा पारा छ, जोत्दैछ मस्त लाएर।
यहाँ खुर्सानी बारी गकुल जोतेको, अब धान रोप्नु पर्ने हुन्छ यहाँनिर चाहिँ।
तेरो मेमेलाई पनि
मेमे के गर्नु भएको?
म अलि ल्याएको नि हौ नानी।
आली लाउनु भएको? जाँड पनि यहाँ राख्नु भइगरि त कहाँ कमको राख्नु।
होइन, खाजा खानु पर्यो नि।
म चाहिँ अब खुर्सानी प्याज काट्नु पर्ने हुन्छ साथीहरू।
जग
खाजा
के
त्यहाँ के पसेको थियो?
बारे खुर्सानी।
फेरि जाँड खाएको खिच्नु थाल्यो।
मेमे चाहिँ यहाँ जाँड खाँदै हुनुहुन्छ है। जाँड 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 खान आउनु भन्नु न मेमे त्यस्तो।
ए म अनि दिनभरि काम गरेर छ त खाजा नखानु जाँड।
खानु खानु जाँड।
खाजा खाएको नि हो नानी हो, अब के गर्नु, पेटले खाली भयो, के गर्नु, त्यस्तै छ। ल ल ल ल तिमीहरू अर्को कुरो खाजा खाऊ।
ल हामी खाजा खाने यता कुखुरा।
ल ल ल ल यो खाऊ है, खाऊ खाऊ।
यहाँनिर चाहिँ माम खाजा खाँदै हुनुहुन्छ माम। अनि हामीले चाहिँ खाइसक्यौँ। यो सन्देशले अनि मामले खाजा, हामीले खाजा खाइसक्यौँ। अब चाहिँ धान रोप्नु जानुपर्ने। अनि यो अनार हो कि दारिम हो माम? यो अनार हो कि दारिम हो? यो चाहिँ अनार हो। अनि उयो तलको सुन्तला कि जुनार हो माम?
जुनार हौ।
जुनार।
जुन हुँदैन
नि
सोध्नु पर्यो। फुलपाते लाउनु न त्यहाँ।
यता पर त यस्तो पाहाड छ क्या। यहाँनिर त अनारको बोट अनि सबै अनारै अनार होइन। यहाँनिर चाहिँ धान रोप्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ अङ्गुर फल्दै रहेछ साथीहरू। अङ्गुर है, अङ्गुर पाक्न थालेछ अलिअलि है।
कुखुराहरू पनि 5-6वटा चाहिँ
अङ्गुर खान आउनु होला साथीहरू।
मैले पक्रेन।
यहाँनिर चाहिँ अङ्गुर फलिरहेछ साथीहरू, अङ्गुर खानको लागि आउनु होला।
खायो त्यो टिपेर लग्यो।
वाउ अङ्गुर है, अङ्गुर खान आउनु होला। मेरो यहाँ पिम्पलले कस्तो रातो देखिरहेछ।
अङ्गुरमा पनि पुग्यो।
म सबै ठाउँतिर पुगिसकेँ। यहाँ कागती
तल्लोबाट यसो जान,
परको मुजा
अनि यहाँ आँप, आँप कहाँ अरे म्याम?
तल्लोबाट चाहिँ।
तल्लो गरादेखि जान, खुर्सानी छिट्टै छिट्टै
आँप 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 खान आउनु होला साथीहरू।
तल जा तल।
म चाहिँ यहाँ बाजेहरूको यता के भन्छ खुर्सानी बारी अनि अङ्गुर अनि आँप सबै कागतीहरू सबै सबै रोप्नु भएको रहेछ। अङ्गुर फल्दै रहेछ यहाँ पनि साथीहरू होइन। अङ्गुर फलिरहेछ यहाँनिर। अङ्गुर खानको लागि आउनु होला। कागती पनि कति धेरै रहेछ कागतीको बोटहरू होइन साथीहरू। कति धेरै रोप्नु भएको हौ हाम्रो होइन, देखेकै थिइनँ कति। पहिला पहिला आउँथेँ यहाँनिर, त्यसपछि त आउन छोड्यौँ। अनि अहिले कति वर्षपछि पो आएको त साथी यहाँ। बाजे बुढीको यहाँनिर लिम्बू बाजे बोजूको घरमा क्या कति वर्षपछि आएको। सानोमा चाहिँ आउँथे मेरो साथीहरू थियो र अहिले त साथीहरू नै कता कता पुग्नु भयो, बिहे गरेर कता कता होइन सब चाहिँ। अनि हामी चाहिँ आज धान रोप्नका लागि आएको साथीहरू होइन। कागतीको बोट, अङ्गुरको बोट होइन। यहाँभन्दा परको बोटमा चाहिँ दामी फलेको रहेछ साथीहरू। यहाँनिर चाहिँ टमाटर, कागतीको बिरुवा,
ए सोनी,
यो चाहिँ सुन्तलाको बोट अरे, सुन्तलाको।
बरु ल्याइगयो सोनी, आइज आइज आइज, यहाँ म माथि मेरो काम पर्यो,
के काम पर्यो बाजे?
यो नारा माथि तान्नु पर्ने भयो।
यहाँनिर चाहिँ करेला पनि फलेको रहेछ, करेला करेला अनि काँक्रा पनि फल्न थालेछ। यहाँनिर त झुन्डिरहेको रहेछ हौ, यत्रो डल्ले खालको काँक्रा रहेछ। कस्तो डल्ले कि काँक्रा हो नि यो डल्ले खालको?
यो डल्ले खाएको आफै।
के साह्रो घाम लागेको हौ आम्बो है, खतरा घाम लागिरहेछ। अनि आजको मौसम एकदम रमाइलो छ। हामी चाहिँ यतिन्जेलसम्म बिउ काट्यौँ, अब धान रोप्नु पर्ने हुन्छ होइन। म्यामले चाहिँ हिजो अस्तितिर यहाँनिर चाहिँ धान रोपिसक्नु भएको रहेछ होइन साथीहरू। अनि त्यसपछि यहाँनिर चाहिँ बिउको गरा हो, बिउ हामीले चाहिँ बिउ काट्दै होइन।
आछीमा मलाई त भिजाइदियो।
छोडमै छोडौँ गाइजहरू।
अब त जोत्नु त।
यो चाहिँ अब हामी धान रोप्ने ठाउँ है साथीहरू। अनि के पो भन्छ, बाजे चाहिँ ऊ फ्याउरी लाउँदै हुनुहुन्छ यहाँ। फ्याउरीहरू बारीको ए खेतको डिलमा बसिरहेछ फ्याउरीहरू। यता माम हुनुहुन्छ फ्याउरी।
आऊ
धानको बिरुवा,
अलिक कोठा भनेको लाल।
धानको बिउ के गर्नुभएको है माम? माम देखे देखे देखे।
देखिनस् यहाँ बिउ खानु खोजेको?
अब चाहिँ हामी धान रोप्नु पर्ने हुन्छ। धान
हुन्छ।
सन्देश दिदी हो। यहाँ त माटै छैन त अनि।
धान त सक्नु लाग्यो रोपेर।
धान रोप्दै हुनुहुन्छ दिदीहरू यता उता हावा चुट्नु।
कहाँ चिर्छ, रोपेर सक्नु आउनु भयो होइन दिदी?
यतापट्टि फर्के।
यता नि हुन्छ बाजे,
ल ल ल ल ल ल
छिटो गरौँ साकु मारे छिटो।
बिउको त 50 बिजोग भएको छ है। हामी धान रोप्ने टोलीहरू, धानको बिउ यहाँ छ। माम त लजाएर लुक्नु भयो त हौ, अनि नलुक्नु न माम। लु म्याम त साथीहरू यो चाहिँ रुँदै बसिरहेछ धान रोप्नुपर्छ भनेर होइन। होइन सन्चो हो कि होइन भन त?
हो।
अनि मैले झुट कुरा गर्छु त, रुँदै बसिरहेछ।
हो भन्छस्?
अनि यता मेमे फ्याउरी लाउँदै हुनुहुन्छ। म्याम त लजाउनुहुन्छ, अब म्यामलाई त नदेखाम होला नि।
खै गाइज, यहाँ धान रोपाइ चल्दै।